नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। पति प्रधानमन्त्री हुँदा वा पति गृहमन्त्री हुँदा विवादमा पर्छन् चाहिँ पत्नीहरू। पति शक्तिमा हुँदा पत्नीहरूलाई त्यस्तो कुनै वैधानिक अधिकार त प्राप्त हुँदैन, तर सरुवा, बढुवा, नियुक्ति, ठेक्का, सेटिङ, दलाली सबैजसो काममा घरका महिलाहरूको सक्रियता बढेको भनेर चर्चा हुन थाल्छ। बालकृष्ण खाँड गृहमन्त्री भएका बेला उनकी कान्छी पत्नी मन्जु खाँडको भूमिकालाई लिएर मानिसहरूले शङ्का गर्थे। यस्तो शङ्काको पृष्ठभूमिमा मन्जुको पास्ट लाइफ देख्न सकिन्छ। आफ्ना न्यायाधीश पति तेजबहादुर कार्कीको सम्पत्ति समेत सोहोरेर मन्जु बालकृष्णकी पत्नीको सौता बनेर खाँड परिवारमा प्रवेश गरेकी थिइन्। अरूलाई न्याय दिने न्यायाधीश कार्कीले त्यो बेला गिरिजा प्रसादलाई भेटेरै आफ्नै लागि न्यायका लागि याचना गरेका थिए। शेरबहादुर देउवा पत्नी आर्जु राणाबारे त भन्नै परेन। आफू कहाँ काम लिएर जाने हर कोहीलाई देउवाले भन्ने गर्छन् रे भाउजूसँग सल्लाह गर्नु। 65 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री बने। उपलब्धिको दृष्टिले केही उत्साहकै काम गरे उनले, तर विवादमा चाहिँ उनकी पत्नी हिसिला यामी परिन्। हिसिलाले आफ्ना माइती पक्षका एक एक मान्छे छानेर कसैलाई लोकसेवा आयोगको अध्यक्ष बनाइन्, कसैलाई केयुकेएलको निर्देशक बनाइन्। एवं प्रकारले हिसिलाले आफन्तको व्यवस्थापन गरिन्। अहिले प्रधानमन्त्री छन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डकी धर्मपत्नी अशक्त हुनुहुन्छ, तर छोरी गङ्गाले नै प्रधानमन्त्रीले गर्ने कामको निर्धारण गरिदिन्छन् भनेर चर्चा हुन्छ। दर्शकबिन, हाम्रो जस्तो भ्रष्ट शासन प्रशासन भएको मुलुकमा शक्तिशालीका पत्नीहरू वा फर्स्ट लेडीहरूले सदाचारयुक्त मात्रै काम गर्ने सम्भावना कमै हुन्छ। यसो भनिरहँदा अर्को एक महत्त्वपूर्ण र मानिसहरूलाई नपच्ने कुरा राख्न चाहन्छु। त्यो के हो भने हाम्रो समाजको चिन्तन महिला द्वेषी छ। अर्थात् गल्ती पुरुषले गरे पनि दोष चाहिँ महिलालाई लगाउने सामाजिक चिन्तन चाहिँ छ। यो सत्य हो। उदाहरणका लागि बाल गायिका र नायक पल शाहको घटनामा समाजले बालिकालाई नै दोष लगायो। क्रिकेटर सन्दीप लामिछानेको प्रकरणमा पनि पीडितलाई नै समाजले दोष लगाएको छ। छोटो पहिरन लगाएर हिँडेकी युवतीलाई कसैले बलात्कार गर्यो भने समाजमा त्यस्ता मान्छे पनि निस्किन्छन् जसले तर्क गर्दै भन्छन् बलात्कारलाई आमन्त्रण गर्ने गरी त्यसले कपडा चाहिँ किन छोटो लगाएकी त। प्रसङ्ग थियो पति शक्तिशाली हुँदा पत्नीहरूको कमाउ धन्दाको। हिजो माइतीघर चोकमा भ्रष्टाचार विरुद्धको खबरदारी सभामा पुगेका बाबुराम भट्टराई र हिसिला यामी विरुद्ध नै मानिसहरूले प्रश्न उठाए। विशेष गरी हिसिला यामीमाथि मानिसहरूले आर्थिक अपारदर्शितामा प्रश्न उठाउने गर्छन्। धेरैको प्रश्न छ, आफै भ्रष्टाचारमा चुर्लुम्म भएकाहरू अहिले अरूलाई खबरदारी गर्ने अभियानमा कुन नैतिकताले सहभागी हुन आउँछन्? आम मानिसहरूले चासो राखिरहेको प्रसङ्गमा हिजै काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जालमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा सडक नाटक गर्न आउनेहरूलाई सिधै लगेर बागमतीमा चोपल्नुपर्छ भन्दै कटाक्ष गरे। यसअघि बालेनले नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन भनेर टिप्पणी गरेका थिए। हाम्रो देशमा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू कसैलाई कसैसँग समस्या छैन, तर नयाँ र फरक सोचका नेताहरूसँग सबैको समस्या सृजना भइरहेको छ। धरानमा हर्क साम्पाङ घेरामै छन्। काठमाडौँमा प्रधानमन्त्रीले आयोजना गरेको बैठकलाई समेत बालेनले बाल दिन छाडेका छन्। हिजो काठमाडौँमा विद्यासुन्दर शाक्य मेयर हुँदासम्म उनका बारे साबिकका कुनै दल नेताले प्रश्न उठाउँदैन थिए, किनभने शाक्य अरू झैँ निकम्मापनका प्रतिमूर्ति थिए, धेरैले यसै नै भन्छन्। अहिले बालेनले के के गरे त्यो भन्दैछु। अब सडक पेटीको व्यापार बन्द गरे, अतिक्रमित सार्वजनिक स्थलका संरचनामा डोजर लगाए, टुकुचा हडप्ने विरुद्धको मुद्दा जिते, काठमाडौँका हरेक सार्वजनिक स्थलमा सीसीटीभी जडान गर्न प्रहरीलाई बजेट दिए, विद्यालयमा शिक्षासँगै सिप कार्यक्रमको थालनी गरे, गुजुल्टिएका तार हटाउने अभियान सुरु गरे, अनलाइनबाटै महानगरको सेवा लिन सकिने गरी केएमसी एप सञ्चालनमा ल्याए, काठमाडौँ महानगरभित्र एम्बुलेन्स सेवालाई पूर्णतया निशुल्क बनाए, सुधारका काममा बाधा गर्ने सङ्घीय सरकार विरुद्ध नै आन्दोलन गरे, काठमाडौँ महानगरको पैसा कस्तो विकासमा खर्च गर्न उपयुक्त हुन्छ भनेर जनतासँग सुझाव मागे, काम गर्ने र काम नगर्ने निकम्माहरूलाई एकै ठाउँमा राखियो भने हुने भनेको झमेला नै हो। पहिले देउवा सरकार, अहिले प्रचण्ड सरकारसँग बालेनको झमेलाको खास कारण यही नै हो। दर्शकबिन, कुरा मात्रै गर्ने, काम गर्न रोक्नेहरूले बोलाएको बैठकमा किन जानु भन्ने लाग्यो होला सायद। आजकल प्रधानमन्त्रीले बोलाएको बैठकमा पनि बालेन जान छाडेका छन्। एउटा महानगरको मेयरले यति धेरै सुधारको काम सुरु गर्न सक्छ भने सङ्घीय सरकारको हातमा कसैले हतकडी लगाइदिएको छ कि? यिनको मगजमा पोलियो लागेको छ कि? किन हुँदैन सुधारको सुरुवात? छोटो प्रसङ्ग नक्कली भुटानी शरणार्थीको जोडिहाल्छु दर्शकबिन।
काङ्ग्रेस, माओवादी, समाजवादी आदि सत्तारूढ पार्टी र तिनका नेताहरूका काण्डको सूची पनि लामै छ। तर अहिले यी दल सम्बद्ध नेता कार्यकर्ताहरू एकोहोरो भन्न थालेका छन्, प्रचण्डलाई गाली गर्नेहरू कता गए? देख्यौ त क्रान्तिका नायकको हिम्मत, माओवादी भनेको कस्तो पार्टी रहेछ थाहा भयो होला नि। यी प्रश्नसँगै प्रचण्ड नारायण काजीको नाममा जिन्दाबाद र सल्युटका श्रृङ्खला पनि चलेका छन्। हाम्रा नेताहरूबाट विगतमा भएका असङ्ख्य अपराध, बेइमानी, धोकाधडीको फेहरिस्त खुट्टाले कुल्चेर एउटा प्रसङ्गलाई जय जयकार गरिनु पनि अलि हतार नै हुन सक्छ। देवकोटाले जस्तै मानवतावादी एउटा कविता हिटलरले लेखेको रहेछ भने उसलाई त्यही कविताकै भरमा मानवतावादी महान राजनेता भनिहाल्न मिल्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न रत्तीभर कन्जुसाइ छैन, तर अहिलेको समय पर्ख र हेरको हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। विविध विषयहरू र केही महत्त्वपूर्ण फलोअप विषयहरू, चर्चामा रहेका विषयहरूलाई हामीले फलोअप स्वरूप प्रस्तुत गर्न गइरहेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिने, ती विषयको समाधान खोज्ने क्रम निरन्तर जारी छ। र आजको कार्यक्रममा नक्कली भुटानी शरणार्थी प्रकरणको फलोअप छ। यो विषयलाई हामीले कार्यक्रममा निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र खास गरी प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालत लगिँदै गर्दा उनीमाथि नेपाली बेचुवा भन्दै गाली गलौज भएको छ। यो प्रसङ्गसँगै लामो समयदेखि फरार रहेका टोपबहादुर रायमाझी समेत पक्राउ परेका छन्। यो प्रकरणको थप अपडेट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यस्तै एक सामुदायिक विद्यालयमा पठन पाठन ठप्प पारेर व्यक्ति विशेषको कार्यक्रम आयोजना गरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने बहस चलिरहेका बेला ललितपुरको गोदावरीमा रहेको यो विद्यालयको घटनाले सामुदायिक विद्यालयको स्तर कति दयनीय छ भन्ने प्रश्न पार्नेछ। यो विषय आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यस्तै मलेसिया पठाइदिन्छु भन्दै ठगी गर्नेहरूको पर्दाफास पनि आजको कार्यक्रममा गर्दैछौँ। पीडित युवाहरू आफ्नो समस्यासहित हाम्रो कार्यालय समय आएका छन् र धरानका मेयर र वडा अध्यक्ष बीचको विवाद सुल्झिएको अवस्था छ। के कारणले यो विवाद सुल्झिएको हो त्यो आजको कार्यक्रममा देखाउँदैछौँ फलोअप स्वरूप। यसबाहेक अन्य विषय पनि छन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 प्रत्यक्ष रूपमा तपाईँ जोडिन सक्नुहुनेछ। आफ्ना समस्या, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, टिकापुर हत्याकाण्डमा मुछिएका विरुद्धको मुद्दा फिर्ता लिन सरकारले ऐन संशोधन गर्न खोजेको छ। सरकारको यस्तो प्रयासले मृतकका परिवारलाई न्याय दिन्छ? दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 12%ले तालीमा र 88%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको यस्तो प्रयासले मृतकका परिवारलाई न्याय दिँदैन भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रहरीले सामान्य पृष्ठभूमिका आरोपी व्यक्तिलाई हतकडी लगाएर अदालत उपस्थित गराउँछ, तर भिआइपीको हकमा फरक व्यवहार गर्छ। कानुन सबैका लागि बराबर भन्ने मान्यता प्रहरीले भङ्ग गरेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, अघिल्लो पटक लाज छोप्न मास्क लगाएर अदालत उपस्थित भएका बालकृष्ण खाँड आज बिना मास्क अदालत पुगे। अदालत परिसरमै उनी विरुद्ध एक महिलाले नेपाली बेचुवा देश बेचुवा भन्दै गाली गलौज गरिन्। पत्रकारहरूतिर फर्केर खाँडले संक्षिप्तमा भने, यसमा मेरो संलग्नता छैन। अब यस प्रकरणमा को संलग्न छ को छैन भन्ने कुराको निष्कर्ष अदालतले निकालिहाल्नेछ। मामिला अदालतमा प्रवेश गरेपछि यसको अन्तिम टुङ्गो 2-4 दिनमै हुने पनि होइन। एक कुरा निश्चितै छ कि सरकार पक्षको दाबी अनुसार अदालतले फैसला सुनायो भने मामिला कम्तीमा 7-8 महिना लम्बिनेछ। नभए पनि केही वर्ष त यो प्रकरण अदालतमा विचाराधीन हुने नै छ। नक्कली शरणार्थी प्रकरणले राजनीति र समाज तरङ्गित परिरहँदा आइतबार पनि अनेक घटनाक्रम विकास भए। प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ, तर प्रतीक अहिले फरार छन्। भर्खरै प्राप्त सूचना अनुसार टोपबहादुर रायमाझी भने पक्राउ परेका छन्। यस प्रकरणको पछिल्लो घटनाक्रम समेटेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध अदालतमै गाली गलौज भएको छ। म्याद थपका लागि आइतबार दिउँसो खाँडलाई काठमाडौँ जिल्ला अदालत पुर्याइएको थियो। अदालत परिसरमा एक महिलाले अपशब्दसहित नेपाली बेचुवा, देश बेचुवा भन्दै कराएकी थिइन्। पहिलो पटक म्याद थपका लागि अदालत लैजाँदा खाँडले मास्क र क्याप लगाएका थिए, तर आइतबार उनी बिना मास्क नै उपस्थित भए। यसपटक पनि प्रहरीले उनलाई हतकडी भनी लगाएको थिएन। आरोपबारे पत्रकारहरूले सोधेको प्रश्नमा खाँडले संक्षिप्तमा भने यसमा संलग्न छैन।
केही भन्नुहुन्छ मन्त्रीज्यू? के भन्नुहुन्छ हजुर?
अदालतले खाँडसहित पक्राउ परेका 12 जनालाई थप 4 दिन थुनामा राख्ने अनुमति दिएको छ। यसैबीच फरार सूचीमा रहेका नेकपा एमालेका सचिव तथा सांसद टोपबहादुर रायमाझी पक्राउ परेका छन्। प्रहरीले रायमाझीलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको हो। रायमाझीका छोरा सन्दीप रायमाझी भने केही दिनदेखि थुनामै छन्। यता प्रहरीले थप केहीका लागि अदालतबाट पक्राउ अनुमति प्राप्त गरेको छ। नक्कली शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र कंग्रेसका पूर्व सांसद आङजवा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका रामबहादुर थापा गृहमन्त्री हुँदा उनका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परे लगत्तै उनको नेक्सस बादल पुत्र प्रतीकसँग रहेको चर्चा भएको थियो। यस्तो चर्चा लगत्तै प्रतीकले 21 वैशाखमा एक विज्ञप्ति जारी गर्दै मिडियामा आएका झुट्टा प्रचारमा प्रतिक्रिया दिने मेरो व्यक्तिगत रुचि होइन भनेका थिए। बाबु गृहमन्त्री भएको बेला भएको ठगी र प्रपञ्चको मामिला बाहिरिएपछि प्रतीकले विज्ञप्तिमा हामीले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा जनताका लागि सधैँ न्यायको पक्षमा काम गरेका छौँ भनेका थिए। प्रतीकले विज्ञप्ति जारी गरेर आफ्नो प्रतिरक्षा गरेको 9औं दिनमा उनी विरुद्ध नै प्रहरीले पक्राउ अनुमति ल्याएको छ। यस प्रकरणमा पक्राउ परेर थुनामा रहेका केशव दुलाल र सानु भण्डारीसँग हिरासतमै पुगेर भेटवार्ता गर्ने कंग्रेसका पूर्व सांसद आङटवा शेर्पा विरुद्ध पनि प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। शेर्पा 70 सालमा रामेछापबाट संविधान सभामा निर्वाचित भएका थिए। हिरासतमा रहेका दुलाल र भण्डारीलाई भेटेर उनले बालकृष्ण खाँडको नाम नलिदिन आग्रह गरेको बुझिएको छ। गृहमन्त्री हुँदा बालकृष्ण खाँडलाई मन्त्रालयमै पुगेर रकम दिएको हिरासतमा रहेका दुलाल र भण्डारीले प्रहरीलाई बयान दिएको बताइएको छ। त्यो रकम फिर्ताउने आश्वासन दिएर दुलाल र भण्डारीलाई खाँडलाई जोगाइदिन शेर्पाले आग्रह गरेपछि प्रकरणमा उनको पनि संलग्नता देखिएको हो। नेवी संघले नै भन्यो बालकृष्ण खाँडलाई निलम्बन किन गरिँदैन? नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई ढिलै भए पनि नेकपा एमाले निलम्बन गरेको छ। तर नेपाली कंग्रेसले आफ्नो केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गरिसकेको छैन। गम्भीर आरोप लागेर प्रहरी हिरासतमै पुगिसकेका खाँडलाई नेपाली कंग्रेसको पदाधिकारी बैठकले निलम्बन नगर्ने निर्णय गरेको थियो। आइतबार कंग्रेसकै विद्यार्थी संगठन नेवी संघका कार्यकर्ताले कैदीको भेषमा त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले खाँडलाई अझैसम्म निलम्बन किन नगरिएको भन्ने प्रश्न उठाएका छन्। यता कंग्रेसकै युवा संगठन नेपाल तरुण दल भने कंग्रेस केन्द्रीय सदस्य आर्जु राणाको बचाउमा उत्रिएको छ। केही मिडियाहरूले बिना प्रमाण राणामाथि लान्छना लगाएको भन्दै यस क्रममा सरोकार राख्नेहरूलाई तरुण दलले सचेत रहन आग्रह गरेको छ। तरुणका अध्यक्ष विद्वान गुरुङद्वारा जारी विज्ञप्तिमा नेत्री राणाको व्यक्तिगत चरित्र हत्या गर्ने प्रकारका अनर्गल प्रचार भएको भन्दै संगठनको ध्यानाकर्षण भएको उल्लेख छ। तर नेपालका केही सञ्चार माध्यमहरूले शरणार्थी प्रकरणमा नेत्री राणाको पनि संलग्नता रहेको दावी गर्दै समाचारहरू सम्प्रेषण गरिरहेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा राज्य प्रायोजित संगठित अपराधको मामिला सार्वजनिक भएपछि यसले नेपालको राजनीति र समाजलाई तरङ्गित पारि नै रहेको छ। शनिबार काठमाडौँ उपत्यकासहित अन्य जिल्लाहरूमा पनि कुशासन विरुद्ध आन्दोलन तथा प्रदर्शन भएका छन्। केही शंकास्पद स्वयंले आफ्नो प्रष्टीकरण दिने, केहीले अरू मार्फत प्रतिवाद गर्ने गराउने क्रम पनि चलिरहेको छ। गत बिहिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीसँग समेत प्रहरीले सोधपुछ गरेको अपुष्ट सूचनाहरू फैलिए। जसरी नेपाली कंग्रेसकी नेत्री आर्जु राणा सिंगापुर भएको भनेर भ्रामक सूचना फैलिएका थिए, त्यसैगरी मुख्यमन्त्री चौधरी पनि पक्राउने गरिएको दावी गर्दै अफवाह फैलाइएको थियो। शुक्रबार मुख्यमन्त्रीका प्रेस संयोजकले बिना प्रमाण भ्रम नफैलाउन आग्रह गर्दै एक ध्यानाकर्षण पत्र सार्वजनिक गरेका थिए। एमालेको दोहोरो चरित्र भन्यो पहिलेका काण्डमा पनि अनुसन्धान हुनुपर्छ। शनिबार सकिएको नेकपा एमालेको पाँचौं केन्द्रीय कमिटिको बैठकले लडाकु शिविर घोटाला काण्डसहित विगतमा चर्चामा आएका सबै भ्रष्टाचारका घटनाको छानबिन हुनुपर्ने माग गरेको छ। विगतका सबै काण्डहरूको निष्पक्ष छानबिन भए एमालेको पूर्ण समर्थन हुने पनि सो पार्टीले बाचा गरेको छ। तर विगत भने एमालेको विरोधाभास छ। नेपाल वायुसेवा निगमले खरिद गरेको दुई वाइड बडी जहाज खरिदमा 4 अर्ब रुपियाँ बराबरको अनियमितता भएको दावी गर्दै तत्कालीन संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले निष्कर्ष निकालेको थियो। सो उपसमितिका संयोजक कंग्रेसका सांसद राजेन्द्र केसी थिए। सो उपसमितिले 4 अर्ब रुपियाँ अनियमितता भएको प्रतिवेदन लेखा समितिलाई बुझाएको थियो। त्यसबेला प्रधानमन्त्री थिए तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। संसदीय समितिले नै औँल्याएको विषयमा समेत तत्कालीन सरकारले निष्पक्ष छानबिन गर्न आवश्यक ठानेन। तत्कालीन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको उपसमितिले समेत वाइड बडी जहाज खरिदमा अनियमितता भएको ठहर गरेको थियो। यस्तो ठहर गर्नेमा उपसमितिका संयोजक डाक्टर दीपक प्रसाद भट्ट थिए। उनी चाहिँ नेकपाकै सांसद थिए। वाइट बडी सहित यति होल्डिङ्स काण्ड, ओम्नी काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डहरू ओली प्रधानमन्त्री भएकै बेला सार्वजनिक भएका थिए। ओलीले आफ्नो कार्यकाल ती काण्डहरूको अनुसन्धान गर्न तत्परता देखाएका थिएनन्।
दर्शकहरू, यो प्रकरणसँगै प्रहरी समक्ष उब्जिएका केही प्रश्नहरूबारे हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी हामीसँग कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा। विज्ञान सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग।
नमस्ते नमस्ते नमस्ते, thank you.
हजुर, अहिले खास गरी अब नागरिक स्तरमा जबरजस्त रूपमा उठेको एउटा प्रश्नबाट म यहाँसँगको यो संवादलाई सुरु गर्छु। खास गरी जब भिआइपीहरू नै प्रहरी हिरासतमा पुग्छन् त्यो बेला उनीहरूलाई अलि बढी सुविधा दिएर मानमनितो गरेर प्रहरीले हिरासतको अवधिमा पनि राख्ने गर्छ भनेर भन्ने गरिन्छ। केही घटनाहरूले खास गरी यस्तै देखाएको अवस्था पनि छ। कानुन सबैका लागि भनेर भन्ने गरिन्छ एकातिर, र तर व्यवहारमा चाहिँ किन यो असमान व्यवहार गरिन्छ?
यो चाहिँ वास्तवमा भन्यो भने यो प्रहरीले भिआइपी समात्न थालेको हालसालैबाट मात्र हो। त्यसकारण प्रहरीलाई पनि अभ्यस्त हुन समय लाग्छ। हेर्नुहोस्, अब हिजोसम्म सलाम गरिरहेको मान्छेलाई अहिले झ्याप्पै यो चाहिँ हतकडी लाउने नलाउने भन्ने दुविधा पुलिसलाई पर्या हो, लाउनु पर्थ्यो, लगाए राम्रो हुन्थ्यो।
हजुर हजुर।
त्यसकारण अलिकति समय लाग्छ। हेर्नुहोस्, यो अब यसपालि लगाएन भने अर्कोपल्टदेखि अब टोपबहादुरजी अहिले पक्राउ परिसक्नुभयो, उहाँले चाहिँ हतकडी लाएर ल्याउनु पर्छ पुलिसले।
अब आज मात्र हेर्नुहोस् है, प्रहरी हिरासतमा रहेका बालकृष्ण खाँडलाई अदालत लैजाँदै गर्दा हतकडी नलगाइएको तर बाँकीलाई चाहिँ लगाइएको दृश्य देखेपछि मानिसहरूले खास गरी प्रहरीले विभेदपूर्ण व्यवहार किन गरेको होला भनेर आश्चर्य प्रकट गरेका छन्। अब यो हतकडी लगाउने र नलगाउनु पर्ने विषयमा कुनै प्रकारको यो कानुनी प्रबन्ध छ कि अथवा यो प्रहरीको इच्छा नै यसमा सर्वोपरि हुन्छ, के हुन्छ?
प्रहरीको यो चाहिँ हेर्नुहोस्, हतकडी लाउने नलाउने भन्ने विषय विशुद्ध प्रहरीले सुरक्षाको कारणबाट जसलाई चाहिँ थ्रेट छ, जसको कारणबाट थ्रेट छैन भन्ने लाग्छ इन्भेस्टिगेटरलाई भने उसले हतकडी नलाउनु पनि सक्छ। यदि यो उसको नै ज्यानको सुरक्षा छ, ऊ भाग्न सक्ने अवस्था रहेछ भन्ने लाग्यो भने प्रहरीलाई, त्यस कारण यो प्रहरीको अनुसन्धानकर्ताको विशुद्ध आफ्नो तजबिजी अधिकार हो। भोलि भागिहाल्यो भने त ऊ पनि फस्छ। अब भिआइपीको हकमा चाहिँ भिआइपी अहिलेसम्म यत्रो लेभल मन्त्री लेभलको पक्राउ पर्यो भने हिजो 4 महिना अगाडिसम्मको उप प्रधानमन्त्री गृहमन्त्री समात्या, यो भएर नि पुलिस अलिकति कन्फ्युज भयो होला।
हजुर,
कन्फ्युज हुनु आवश्यक छैन। यदि पुलिस प्रहरीलाई लाग्यो यो भाग्न सकिरहेछ भने बालकृष्ण खाँडलाई पनि हतकडी लाएर प्रहरीले ल्याउनुपर्छ।
विगतमा हेर्ने हो भने रेशम चौधरीलाई हस्पिटलको बेडमा समेत खुट्टामा समेत हतकडी लगाइएको दृश्य त हामीले देखेका थियौँ नि, खास गरी सिक्री लगाइएको थियो उहाँलाई, होइन?
होइन, रेशम चौधरी त ज्यान मारा केस थियो नि त। त्यत्रो प्रहरीको अधिकृत जवानदेखि लिएर मारेको अभियोगमा बसेको मान्छे अस्पतालबाट भोलि भाग्देला भन्ने ठुलो थ्रेट थियो नि त, त्यो भएर पनि लगाएको होला नि।
हजुर। अब
त्यसकारण यसलाई चाहिँ त्यसरी अहिले र त्यो अवस्थालाई त्यसरी जान्न मिल्दैन।
तर हेर्नुहोस् न, त्यति बेला मानव अधिकारवादीहरूले चाहिँ प्रश्न उठाए र त्यस पछाडि त्यो खुट्टाको नेल निकालिएको अवस्था थियो नि, होइन?
त्यतिखेर नेल निकाल्यो होला, तर नेल भने अस्पतालमा हतकडी लाउने अवस्था रहेन होला, तर त्यो सेन्सिटिभिटी हिसाबले त्यतिखेर त्यो थियो नि, प्रहरीभित्र पनि एउटा आन्दोलित अवस्थाको प्रहरी अवस्था थियो, अर्कै माहौलै अर्कै थियो।
हजुर।
त्यसकारण त्यो गरे होला र मानवाधिकारले चाहिँ भनिसक्यो प्रहरीले त्यसलाई रिलिज त्यो नगरिदिएको अवस्था रहन्छ। अलिकति बरु प्रहरीको जनसङ्ख्या बढाएको हुनसक्छ सुरक्षामा।
अब हालै भर्खरै प्राप्त समाचार अनुसार टोपबहादुर रायमाझी पक्राउ परेको खबर पनि आएको छ। यो बेला 2-3 दिन मात्रै अब भनौँ न एक हिसाबले हिरासतमा बस्नुपर्ने हो कि अथवा के हुन्छ त प्रक्रिया?
यो त 24 दिनभन्दा बढी थुन्न हिरासतमा बस्न पाइन्न, हुँदैन।
हजुर
अब उहाँ 2-3 दिनै हो, जम्मा कति दिन छ अब, अझै 10-12 दिन होला, 10-12 दिनभन्दा बढी राख्न पाइन्न।
हजुर। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकले 9 दिन अघि नै आफू संलग्न नरहेको भनेर एउटा अल्ट्रा विज्ञप्ति उहाँले जारी गर्नुभएको अवस्था थियो, तर उनी संलग्न रहेको भनेर भ्यौ प्रहरीले पाइसकेको थियो भन्ने पनि गरिन्छ। शङ्कास्पद व्यक्तिमाथि प्रहरीले निगरानी नराख्दा उनी पनि भाग्न सफल भए भनेर भन्न मिल्छ कि मिल्दैन अहिले?
अब फेला नपरेपछि भागे भन्ने कुरा त भन्न मिल्छ, तर प्रहरीले आफ्नो राडारमा राखेको थियो। अब हेर्नुहोस्, धेरै कारणले मान्छेहरू भएको यही हो। टोपबहादुर रायमाझी नै प्रहरीलाई चाहिँ एउटा विश्वास गरेर म आउँछु भनेर भने अवस्था नआइदिएको कारणबाट भाग्या होला। तर प्रहरीले आफ्नो संयन्त्रले त समात्यो नै आज।
हजुर।
त्यसो अब रामबहादुर थापाको छोरा पनि पक्राउ पर्छ छिटै।
तर जो यसरी फरार भएका छन् ती फरार हुने बाहेक, हिरासतमा बस्न नहुने भन्ने बाहेक त्यसबाहेक अन्य कुनै लाभ हुन्छ र उनीहरूलाई केही फाइदा हुन्छ र?
अब हिरासतमा पुलिसमा बसेपछि त्यत्रो शानका साथ बसेका मान्छे म पुलिसमा किन फस्ने, बरु अदालतमा जान्छु भन्ने धेरैको सोचाइ हुन्छ, बुझ्नु भएन यस्तो फौजदारी केसमा।
हजुर।
अदालतमा गइसकेपछि बरु त्यहाँबाट चाहिँ धरोटी यहाँ छुट्ने के गर्ने सेटिङ मिलाएर जाने हुन्छ। त्यहाँ फेरि वकिल मार्फत न्यायाधीश, न्यायाधीश मार्फतको मिलाएर चाहिँ सकभर सबै वातावरण मिलिसकेपछि जाने हुन्छ विजय 10,000का जस्तो।
अब यो खालको केसहरू कति लामो समयसम्म चल्न सक्छ नेपालको सन्दर्भमा? हालसालै यसको निरूपण हुने त देखिँदैन होला। तपाईँको अनुभवले के भन्छ, कति लामो समयसम्म यो केस लम्बिन सक्छ सर?
नै यो त एउटा सङ्गठित ठगी सङ्गठित हो, त्यसपछि मनी लन्ड्रिङमा जान्छ, तपाईँको अख्तियारसँग रिलेटेड केसहरू होला।
हजुर
फर्दर केही देखियो भने प्रहरीले अनुसन्धान गर्नुपर्ने भन्ने मिसिलमा आफ्नो ती कुराहरू खडा गर्ला।
हजुर।
त्यसकारण यो एउटा केस मात्र न भयो, अरू केस त अरूहरूले इन्भेस्टिगेसन गर्ने पार्टहरू त बाँकी नै छ नि। यो केस त जान्छ, लामो जान्छ।
भनेको अहिले पक्राउ परेका जो जो व्यक्तिहरू छन् यी व्यक्तिहरू एउटा लामै उल्झनमा परे, लामै कानुनी उल्झनमा परे भनेर भन्न मिल्छ। उनीहरूलाई के कस्ता किसिमका हानि हुन सक्छ?
होइन, राज्यले यिनका विरुद्ध सबै कुरा फतल्न हो भने यिनका सबै पक्षमा अनुसन्धान गर्नुपर्छ।
हजुर
प्रहरीले त खालि एउटा फौजदारी अपराध मात्रै हेर्यो नि, सम्पत्ति शुद्धिकरणले आफ्नो हेर्न सक्छ, अख्तियार दुरुपयोगले हेर्न सक्छ, अरू अरू केसहरू बिचमा केही जन्म्यो भने प्रहरीले हेर्न सक्छ।
हजुर।
एउटै केसमा यो उनीहरूलाई लागेको यो एउटा सानो केसको यो 60 दिनको सङ्गठित अपराध पछि उनीहरूलाई राज्यले यदि प्रहरीको अनुसन्धानबाट ती कुराहरू खुल्यो भने त्यो कुराहरू सम्बन्धित निकायले इन्भेस्टिगेसन गर्छ, त्यसमा जान्छ।
अब जो पक्राउ पर्नु भएको छ पाण्डे सर, उहाँले चाहिँ अकुत सम्पत्ति आर्जन गरेको भन्ने किसिमको विषयहरू पनि बाहिर आएको अवस्था छ। खास गरी सरकार अब के सम्पत्ति शुद्धिकरणको मुद्दा लिएर अगाडि बढ्न सक्छ?
किन नसक्नु, गजबले सक्छ। ऊ त अख्तियार बालवाला कर्मचारी पनि हो, उसको विरुद्ध अख्तियार पनि जान सक्छ, जान सक्छ।
हजुर।
धेरै छ ठाउँहरू कारवाही गर्ने।
अब सरकारी वकिल कार्यालयले खास गरी अबको 4 दिनभित्र प्रहरीलाई अनुसन्धान गर्नु सकिसक्नु भनेर निर्देशन दिएको अवस्था छ। यो 4 दिनको अवधिमा उसले अनुसन्धान सकिसक्ने तपाईँलाई लाग्छ कि लाग्दैन? के ठान्नुहुन्छ?
अब सरकारी वकिलले दिएको निर्देशन त मान्छ प्रहरीले, नमान्ने कुरै भएन।
हजुर
अब हेर्नुहोस्, 12 जना 13 जना मान्छे पक्राउ गरेको त ठुलो एउटा सफलता त हो नि, यसलाई यो त मान्नै पर्छ नि हामीले। अब यो उप प्रधानमन्त्री पनि नसमाते भए पुलिसले लुकायो के हो भगायो भन्थे, पक्राउ त परेको छ नि पुलिसको आफ्नो अनुसन्धानले।
हो। हजुर
त्यसकारण अरू अभियुक्तहरू अब बादलका छोरा त्यो शेर्पा भन्ने भुभु मान्ने, त्यसपछि आएर सुरक्षा सल्लाहकारको छोरा नै बाँकी छ अब। र इन्भेस्टिगेसनबाट बालकृष्ण खाँड लगायत अरूले कोही बोलेको अवस्थामा त्योभन्दा माथि जान सक्ने अवस्था रहेछ भने ती पनि पक्राउ पर्छन्।
हजुर। हस् विज्ञान सर, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको पछिल्लो अपडेट यहाँहरूलाई गरायौँ र त्यो खास गरी अहिले जनस्तरमा उठेको जुन प्रश्न छ, खास गरी भिआइपीहरूलाई किन हतकडी लगाइँदैन, किन यो खालको असमान व्यवहार गरिन्छ भन्ने प्रश्न पनि यति बेला प्रहरीतर्फ तेर्सिएको अवस्था छ। र भर्खरै हामीलाई जानकारी प्राप्त भएअनुसार टोपबहादुर रायमाझी जो नेकपा एमालेका सचिव हुनुहुन्थ्यो, उहाँ पक्राउ पर्नुभएको खबर पनि छ। काठमाडौँको बुढा नीलकण्ठबाट केही बेर अघि प्रहरीले पक्राउ परेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र उनका छोरा 20 वैशाखमा नै पक्राउ परिसक्नु भएको अवस्था थियो। यो अपडेट दर्शकहरूलाई गरायो। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सामुदायिक विद्यालय बन्द हुन खासै कुनै पर्व चाहिँदैन। हेडमास्टरको घरमा सत्यनारायणको पूजा लाग्ने भयो भने स्कुलमै प्रसाद खाने खुवाउने कार्यक्रमको आयोजना गरिन्छ। कुनै शिक्षकको छोराछोरीको बिहे, पास्नी, व्रतबन्ध, गुन्यु चोलीका नाममा पनि सामुदायिक विद्यालय बन्द गरिन्छन्। सामुदायिक विद्यालय शिक्षाको केन्द्र बन्ने क्रममै छन्। पढाइको गुणस्तरको कुरा त उल्लेख गर्न लायक पनि छैन। अभिभावक सङ्घका सदस्यको छोरीहरूको गुन्यु चोलीमा विद्यालय बन्द गरिएको थाहा पाएपछि हामी ललितपुरको गोदावरी 7 स्थित देवी चौरमा रहेको ज्वालादेवी आधारभूत विद्यालयमा पुगेका छौँ। विद्यालयमा पुग्दा जे देखियो त्यो देखाउँदैछौँ यो रिपोर्टमा।
ललितपुरको गोदावरी नगरपालिका 7 देवीचौर स्थित ज्वालादेवी आधारभूत विद्यालयमा गत शुक्रबार भजन कीर्तन चलिरहेको थियो। त्यस दिन न कुनै सार्वजनिक बिदा थियो न त स्थानीय बिदाको सूचना नै। विद्यालयको पठन पाठन ठप्प पारेर अभिभावक संघका सदस्य समेत रहेका गोकुल घिमिरेका छोराछोरीहरूको गुन्यौचोली कार्यक्रम चलिरहेको थियो। गुन्यौचोलीको निम्तो मान्न प्राध्यापक टोपबहादुर सिमखाडा सहित अन्य शिक्षकहरू विद्यालयमा उपस्थित थिए, तर विद्यार्थी सबैलाई बिदा दिइएको थियो। दिउँसो 1 बजेबाट विद्यालयको आँगनमा कार्यक्रम सुरु गरिए पनि विद्यार्थीलाई शुक्रबार मौखिक रूपमा बिदा नै दिइएको थियो। नगर शिक्षा ऐन अनुसार सामुदायिक विद्यालयमा कुनै राजनैतिक दल, संघ संगठन वा व्यक्ति विशेषको कार्यक्रम गर्न पाइँदैन। नेपाल सरकारले तोके बाहेक अतिरिक्त बिदाका लागि शिक्षा शाखाको अनुमति लिनुपर्ने हुन्छ। यस्तो बिदा पनि विद्यालय र विद्यार्थीको हितमा छ भने मात्रै स्वीकृत गर्न पाइन्छ। तर प्रधानाध्यापक सेमखाडाले शिक्षा नियमावली र नगर शिक्षा ऐनले समेत व्यवस्था गर्दै व्यक्ति विशेषका लागि विद्यालय नै बन्द गरेर गुनिउचोली कार्यक्रम गर्न अनुमति दिए। विद्यालय बन्द गरेर निजी कार्यक्रम गर्ने अनुमति दिने अधिकार तपाईलाई कसले दियो भन्ने हाम्रो प्रश्नमा प्रधानाध्यापक सिमखाडा नाजवाफ भए।
यो उचित भयो? जे भयो ठिक भयो? विद्यार्थीको पढ्न पाउने अधिकारलाई वञ्चित गर्नुभयो एउटा, र अर्को चाहिँ तपाईँले विद्यालयको यो भवन दिनै नहुने भवन तपाईँले यो विद्यालय बन्द गरेर दिनुभयो, मिल्छ?
यस्तो भयो, विद्यालय पनि बनाएको, विद्यालय बनाउँदाखेरि पूजा आजाको कार्यक्रम पनि हुन्छ। अनि त्यो
यो तपाईँको त्यो अरू बेला हुन्छ के सर? विद्यालय बनाउँदाखेरि पूजाआजा विद्यालयको हुनु फरक कुरा हो। व्यक्तिगत रूपमा तपाईँले गर्न पाउनुहुन्छ? कसैले भन्दैमा यो व्यक्तिगत रूपमा छिमेकीको भन्दैमा विद्यालयको यो दिन पाउनुहुन्छ तपाईँ? सार्वजनिक सम्पत्ति हो नि, होइन? अनि किन दिनुभयो सर? कसलाई सोधेर दिनुभयो? जवाब छ भने दिनुहोस्, होइन भने गल्ती भयो भन्नुहोस्। के भन्नुहुन्छ?
यसमा अब मैले बिबी सरलाई सोधेँ होइन, अरू अब शिक्षा शाखा नि मैले त्यो चिठी नि पत्रचार पनि गरिनँ।
यो बाहेक केही जवाब छैन तपाईँसँग?
न विद्यालय व्यवस्थापनको निर्णय छ, न त वडा कार्यालय वा नगरपालिका अन्तर्गत शैक्षिक शाखाको अनुमति पत्र नै। प्रधानाध्यापकले स्थानीय पर्वको बिदा कटौती गर्ने तर्क गर्दै आफू खुसी एउटा सामान्य डायरीमा निर्णय गरेर व्यक्ति विशेषलाई कार्यक्रम गर्ने अनुमति दिएको पाइएको छ। यो हेर्नुहोस् शिक्षकको निर्णय पुस्तिका। यता विद्यालय अभिभावक संघका सदस्य घिमिरेले भने विद्यालयको भवन निर्माणकै क्रममा रहेकाले कोष व्यवस्थापन गर्न विद्यालयमा सप्ताह लाउने तयारी स्वरूप कार्यक्रम गरिएको दावी गरेका छन्।
कोष त हामीले अहिले के भन्दाखेरि यो एउटा सुरुवातको काम हो, हो कि होइन? यसबाट हामीले अब अर्को पोइन्टले काम गर्नको लागि यहाँको स्थानीयले फेरि हामीले ऊ समन्वय गरेपछि फेरि एउटा कार्यक्रम राखेर स्कुलको लागि कोष खडा गर्ने भन्ने प्लान गरिरहेको छौँ।
यो मिल्दैन सर। विद्यार्थीको पढाइ प्रभावित गर्न कुनै पनि हालतमा मिल्दैन, कसैले पनि दिँदैन।
अनि यो विद्यालयको यस्तो।
शिक्षक र स्थानीय समेत विद्यालयकै हितका लागि कार्यक्रम गरिएको दावी गर्छन्। प्रक्रियामा त्रुटि भए पनि गुनिउचोली कार्यक्रमका लागि विद्यालय बन्दको निर्णय गलत नभएको उनीहरूको तर्क छ।
अब कानुन प्रोसेस नमिले पनि मानवीय नाताले मात्र हामीले उहाँलाई चाहिँ अब सरले चाहिँ दिनुभएको छ, त्यसमा व्यक्तिगत मेरो त केही पनि भन्नु छैन नै। अब उहाँले गरेको निर्णयमा मैले चाहिँ त्यो किन गर्नुभयो भन्ने किसिमको कुरो पनि हुँदैन होइन। अब उहाँले जे गर्नुभयो त्यो अब खोल्ने बन्द गर्ने चाहिँ प्रभुको हातमा हुन्छ। हामी त यहाँ काम गर्न आउने हो, विद्यालय खुले पनि अब यहाँ आउने हो, बन्द भए हामी आउँदैनौँ।
सानो पोइन्ट हो, गल्ती हो, तर मिडिया नै आएर सन्देश दिनुपर्छ। मिडिया नै आएर बाजी गरेर दुनियाँ गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। किन सामुदायिक विद्यालय भएको कारणले गर्दा यसमा पर्व पनि हुनसक्छ, 5 दिने पर्व पनि मिलाउन सक्छ।
तपाईँहरूको पर्व हो
होइन, पर्व होइन, काट्न त मिल्यो नि, सप्ताह पनि गर्न होइन, सप्ताह पनि गर्न मिल्यो नि, होइन यहाँ होइन हुनसक्छ कि होइन।
यो गर्न मिडियाबाजी कसले गराएको छ? हामीले जेन्युन कुरा एउटा मिडियाबाजी गरेका छैनौँ है सर। तपाईँ त्यो के मिडियाबाजी गराएको छ?
यहाँ अब आइयो होइन, तपाईँको यो त अहिले यहाँ के गर्दैछ भने यही समुदायले मिलेर कसैको व्यक्तिगत यहाँको प्रहरले चाहेर यहाँ कुनै धार्मिक कार्यक्रम गर्न सकिँदैन।
छिमेकीको शुभ कार्यमा जहिले विद्यालय बन्द, विद्यार्थी नै आउँदैनन् विद्यालयमा। विद्यालयमा कुल 48 विद्यार्थी छन्। त्यसमध्ये 99% विद्यार्थी तामाङ जातिका छन्। छिमेकीको विवाह, व्रतबन्ध वा अन्य शुभ कार्य केही पर्यो भने तामाङ समुदायका बच्चाहरू विद्यालय नै आउँदैनन्। अभिभावकहरूले समेत आफ्ना बच्चाहरू विद्यालय नपठाउने गरेको शिक्षकहरू बताउँछन्। एकातिर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको विषयको बहस चलिरहेको बेला गोदावरीको ज्वालादेवी आधारभूत विद्यालयको यो घटनाले सामुदायिक विद्यालयको शैक्षिक पद्धतिप्रति जनसमुदायको विश्वास झन धेरै घट्ने देखिन्छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गोदावरी नगरपालिका अन्तर्गत शिक्षा शाखाका प्रमुख दिनानाथ पन्थी सरलाई। पन्थी सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार।
हजुर, अब सबैभन्दा पहिले त यो सामुदायिक विद्यालय बन्द गरेर कुनै पनि व्यक्तिले आफ्नो निजी कार्यक्रम गर्न अनुमति हुन्छ कि हुँदैन, तपाईँहरूको नगर शिक्षाको ऐनले के भन्छ सर? यहीँबाट सुरु गरेँ।
हाम्रो चाहिँ त्यो विद्यालय वास्तवमा चाहिँ शान्ति क्षेत्रको रूपमा दिइन्छ। विद्यार्थीको पठन पाठन र सिकाइमा असर पुग्ने गरी कुनै पनि गतिविधिहरू विद्यालयमा सञ्चालन गर्न पाइँदैन होइन।
हजुर
त्यो हाम्रो चाहिँ शैक्षिक क्यालेन्डर पनि अब निर्माण गरिएर लागू पनि भइसकेको छ। त्यसमा चाहिँ अब कुन कुन दिन कति दिन विद्यालय खोल्ने, विद्यालय खोल्ने दिन कस्तो किसिमको एक्टिभिटिजहरू गर्ने भन्ने खालको डिटेल चाहिँ अब हाम्रो त्यो क्यालेन्डरले पनि त्यो निर्देश गरेको छ।
हजुर।
तर मैले पनि सुनेको त्यो हाम्रो देवीचौरमा अवस्थित ज्वालादेवी आधारभूत विद्यालय जो 1 देखि 5 कक्षासम्म सञ्चालित छ, इसिडीदेखि 5 क्लाससम्म, त्यसमा चाहिँ अब त्यस्तै खालको चाहिँ अब विद्यालय समयमै यो कुनै एउटा व्यक्ति विशेषको चाहिँ अब गुन्युचोली कार्यक्रम भयो भन्ने खालको मैले पनि अवस्था समाचार सुनेँ होइन।
हजुर।
र त्यो हाम्रो चाहिँ कुनै पनि नगर शिक्षा ऐन, सङ्घीय शिक्षा नियमहरू कुनै पनि त्यस्तो किसिमको ऐन कानुन अनुसार त्यो गर्न पाइँदैन। तर चाहिँ अब विद्यालय भनेको चाहिँ एउटा कम्युनिटीको एउटा अङ्ग पनि हो र कम्युनिटीबाटै विद्यालय चाहिँ सञ्चालन हुने भएको हुनाले कम्युनिटीको चाहिँ सहयोग चाहिँ विद्यालयले चाहिने र विद्यालयको सहयोग पनि कम्युनिटीले चाहिने हुन्छ। त्यो भएको हुनाले आफ्नै सहकार्य बच्चाहरूको पठन पाठन प्रभावित नहुने गरी त्यस्तो किसिमको सहकार्य गर्ने कुराहरूमा चाहिँ छुट दिन सकिएला।
हजुर,
तर नगर शिक्षा शाखाको पनि अनुमति छैन, त्यस्तो केही छैन। त्यस्तो किसिमको चाहिँ मैले यो समाचार मैले पनि सुन्दाखेरि दुःख लाग्यो र विद्यालयले यस्तो किसिमको गतिविधिहरू
अब तपाईँले प्रारम्भिक रूपमा यो घटनाबारे थाहा पाइसक्नु भएको छ। यो सामुदायिक विद्यालय जुन विद्यालयको हामी कुराकानी गरिरहेका छौँ, यो विद्यालयबारे तपाईँले त्यहाँ गुन्यचोली कार्यक्रम आयोजना भएको, कुनै निजी कार्यक्रम त्यहाँ आयोजना भएको बारे जानकारी पाइसक्नु भएको छ प्रारम्भिक रूपमा।
हजुर
खास गरी सामुदायिक विद्यालय सुधारको विषयमा निकै चर्चा हुन्छ, छलफल हुन्छ, तर ग्राउन्ड रियालिटी हेर्दा त निकै दयनीय अवस्था देखियो नि, जसले जे मन लाग्दी गरे पनि हुने रहेछ भन्ने किसिमको प्रमाणित त यो घटनाले गर्यो नि, होइन?
त्यस्तो देखियो, तत्काल त्यो त देखियो। तर हामीहरूको चाहिँ कम्युनिटी अन्तर्गतको जो सामुदायिक विद्यालयहरू छन् त्यो विद्यालयमा पठन पाठन नै हुँदैन, गुणस्तर एकदम खस्किएको छ, कमजोर छ भन्ने खालको कुराहरू जो छ त्यो अलिकति त्यसमा पनि त्यति सत्यता नहोला, किनभने सामुदायिक विद्यालयहरूले पनि अब्बल किसिमको नतिजा चाहिँ दिइरहेको अवस्थाहरू छ। हाम्रो गोदावरी नगरपालिकामा पनि हामीले अलिकति विद्यालयको पठन पाठनमा सुधार गर्नको निमित्त एउटा हस्ताक्षरकारी प्रयासहरू पनि गरिरहेको छौँ।
हजुर,
विद्यालयको अनुगमन गर्ने प्लान गरेर चाहिँ अब पठन पाठन गर्नको निमित्त शिक्षकहरूलाई उत्प्रेरित गर्ने, तालिमहरू प्रोभाइड गर्ने कुराहरू चाहिँ भइरहेको छ। गुणस्तरको कुराहरूमा चाहिँ अब सुधार, यो शिक्षाको गुणस्तर देखिन अलिकति टाइम पनि लाग्छ र अलिकति पहिलेको चाहिँ अब मानसिकतामा परिवर्तन गर्नको निमित्त पनि अलिक समय लाग्ने भएको हुनाले तत्काल प्रतिफल देख्न नसकेला, तर सुधारको प्रयासहरू भइरहेछ र हामीले गरिरहेछौँ।
तर हेर्नुहोस् है, यो पढाइको गुणस्तरको सुधार गर्ने कुरा, यसलाई मेन्टेन गर्ने कुरा, विद्यालयमा शिक्षकहरू आए कि आएनन् भन्ने कुरा, पढाइ कसरी प्रभावित भइरहेको छ कि छैन भन्ने कुराहरू, यसरी दिन नमिल्ने कुरामा समयमा बिदा दिइएको छ कि छैन भन्ने कुराहरूको सम्पूर्ण निगरानी गर्ने, अनुगमन गर्ने जिम्मेवारी त तपाईँहरूको होला नि सर।
विद्यालयमा पनि प्रगति भएको कुराहरू देख्न सकिन्छ।
नगरभित्रका जति पनि विद्यालय छन् त्यो जिम्मेवारी त तपाईँहरूको हो। कहीँ न कतै तपाईँहरूबाट पनि कमजोरी भएका कारणले यस्ता घटनाहरू भए भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
हामी पनि 100% चाहिँ सही नै छ भन्ने किसिमको परिस्थिति रहन नसक्न सक्छ होइन, किनभने हामी यो शिक्षा शाखा अन्तर्गत कर्मचारी भनेको जम्मा एकजना चाहिँ उपसचिव लेभलको चाहिँ कर्मचारी म आफै हो होइन, र अर्को एकजना अधिकृत लेभलको चाहिँ साथी हुनुहुन्छ, एकजना कम्प्युटर अपरेटर हुनुहुन्छ।
हजुर,
हामी तिनजनाको जनशक्ति अफिसियल चाहिँ प्रशासनिक कामहरू पर्याप्त गर्नुपर्ने, त्यसै गरेर चाहिँ विद्यालय अनुगमन कुराहरू, अन्य ट्रेनिङ चलाउने कुराहरू पनि धेरै कामहरू चाहिँ गर्नुपर्ने भएको हुनाले त्यति अनुगमन चाहिँ ऱ्यापिडली चाहिँ गर्न सक्ने अवस्था आफ्नो ठाउँमा छ। तर पनि विद्यालयमा हामीले चाहिँ मासिक रूपमा प्रभाव बैठक राख्ने, उहाँहरूलाई नृत्य निर्देशन दिने, विद्यालयमा एक गतिविधिहरू बुझ्ने र विद्यालयको पठन पाठनलाई कसरी अब एक्टिभ बनाउन सकिन्छ भन्ने सवालमा हामी अलिकति चाहिँ दत्तचित्तै भएर काम गरिरहेका छौँ। र गोदावरी नगरपालिकाले वास्तवमा शिक्षालाई चाहिँ प्रमुख एउटा चाहिँ अब सुधारको क्षेत्रको रूपमा अलिकति जोड दिएको पनि छ, शिक्षाको सुधार गर्नुपर्छ भनेर बजेटमा पनि यसलाई प्राथमिकताकरण गरिएको छ, फर्स्ट प्रायोरिटीमै राखेको छ शिक्षालाई। त्यो भएको हुनाले चाहिँ गोदावरी नगरपालिकाले बिस्तारै बिस्तारै चाहिँ शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ अब राम्रै काम गरिरहेको लाग्छ मलाई होइन, तर काम गर्न धेरै बाँकी छ। तर यसरी विद्यालयहरूमा त्यस्तो किसिमको चाहिँ शाखाको पनि अनुमति नलिकन त्यस्तो किसिमको चाहिँ वैधानिक कानुन बिना नै उहाँले यस्तो किसिमको गतिविधि गर्नुहुन्छ भने त्यो छुट चाहिँ उहाँहरूले दिन सकिन्न। त्यसको बारेमा हामीले चाहिँ सोधी खोजी पनि गर्दैछौँ, के भइरहेको छ, किन यस्तो भयो भन्ने कुराहरूमा अरू पनि चासो चाहिँ जाएको
हेर्नुहोस्, अभिभावक सङ्घले चाहँदैमा, त्यहाँका भनौँ न एक हिसाबले शिक्षकहरूले चाहँदैमा, प्रधानाध्यापकले चाहँदैमा र अर्कोतर्फ ओडाले समेत, ओडा अध्यक्ष समेत त्यहाँ सहभागी हुँदाखेरि विद्यालयलाई चाहिँ दिनभर बन्द गरिएको अवस्था छ। जबकि शुक्रबार 1 बजेदेखि कार्यक्रम सुरु गरियो, त्योभन्दा अगाडि पढाएको भए पनि त्यो विकल्प थियो, त्यसो गरिएको अवस्था रहेन। दिनभर विद्यार्थीलाई घरै नआउन भनेर भनियो। तर पनि त्यहाँका स्थानीयहरूले यो सामान्य इस्यु हो, यसलाई ठुलो इस्यु बनाउन जरुरी छैन भनेर हामीलाई भनेका थिए। तर हामीलाई तामाङ समुदायका बच्चाहरू 79% पढ्ने यो विद्यालय चाहिँ प्रभावित पारेर गरिएको यो कार्यक्रम सामान्य लागेको थिएन। अब तपाईँहरूको अनुगमन अथवा तपाईँहरूको चाहिँ भनौँ न विशेष निगरानी यो विद्यालयमा रहन्छ कि रहँदैन?
रहन्छ, त्यो नरहनु गर्नै पर्छ हामीले। अब हाम्रो चाहिँ के छ त भन्दा यो विद्यालयमा चाहिँ बिदा चाहिँ लगभग मिन 50 बिदामा चाहिँ 50 दिन वार्षिक बिदा हुन्छ।
तपाईँहरूले तत्काल लिने एक्सन चाहिँ के हुन्छ सर?
वार्षिक बिदामा चाहिँ 5 दिन बिदा भनेको स्थानीय मेला पर्व यताउताहरूमा चाहिँ अब त्यस्तो किसिमको चाहिँ उहाँले चाहिँ स्थानीय चाहिँ रूपमा शिक्षक स्टाफ र विद्यालय व्यवस्थापन समितिको मिटिङमा निर्णय गराएर चाहिँ बिदा दिन सक्ने अवस्था रहन्छ। मैले जिज्ञासा राख्दाखेरि त्यहाँको हेडमास्टरसँग कुरा गरेँ, मैले किन यस्तो गरेको भन्दा भन्दाखेरि हामीले स्थानीय बिदाको रूपमा चाहिँ दिवसको बैठक बसेर स्टाफ मिटिङबाटै हामीले निर्णय गराएर चाहिँ त्यो बिदा गरेर त्यो कार्यक्रम गर्न खोजेको छ। किनभने हाम्रो स्थानीय पाठ्यक्रमले पनि यो स्थानीय कला संस्कृति यस्तो किसिमको चाहिँ कुराहरूमा चाहिँ अलिकति चाहिँ अब त्यसमा पनि बच्चाहरूलाई चाहिँ ज्ञान दिनुपर्छ भन्ने खालको चाहिँ त्यो करिकुलमले जुन निर्दिष्ट गरेको हुनाले त्यस खालको बच्चाहरूलाई चाहिँ
अनि तब उहाँले भनेको कुरा तपाईँहरूलाई चित्त बुझ्यो त? त्यसको विधि प्रक्रिया छ, तपाईँहरूसँग शिक्षा शाखासँग अनुमति लिनुपर्ने हुन्छ।
त्यो विधि प्रक्रिया चाहिँ उहाँले पुऱ्याउनु भएको छैन। तपाईँले भने जस्तै विधि प्रक्रिया चाहिँ पुरै पुगेको छैन, तर उहाँले अनुमति लिएर गर्नु पर्थ्यो हामीसँग, त्यो पनि दिनुभएको छैन।
हजुर,
र त्यो वास्तवमा चाहिँ स्थानीय विद्यालय राखे पनि नगरपालिकासँग यस्तो किसिमको कार्यक्रम भइरहेको छ, के गरौँ भनेर चाहिँ कम्तीमा उहाँले चाहिँ मौखिक रूपमा सोधेको पनि बेटर हुन्थ्यो, हामीले त्यसको बारेमा जवाब दिन्थ्यो होला। तर केही पनि नगरिकन उहाँले आफ्नै किसिमले चाहिँ कार्यक्रम गर्न अनुमति दिएको हुनाले त्यो त्यति चाहिँ कानुन अनुसार कानुन सङ्गत भएको मान्न सकिँदैन।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, सामुदायिक विद्यालयको सुधारका निम्ति धेरै चर्का भाषणहरू पनि हुने गर्दछन्, तर ग्राउन्ड रियालिटीमा हेर्दाखेरि यस्तो देखिएको अवस्था छ। यसलाई सामान्य रूपमा लिइयो भने सामुदायिक विद्यालयको स्तर जहाँ छ त्योभन्दा अझ बढी खस्किने निश्चित छ। त्यसकारणले यस्ता विषयहरूलाई हामीले नजरअन्दाज भने पक्कै पनि गर्न मिल्दैन भनेर यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। आगामी दिनमा यो विद्यालयले अब सचेतना अपनाउनेछ, यसको चेतना आउनेछ र यस्ता किसिमका विधाहरू पठन पाठन प्रभावित गरेर दिने छैन भन्ने कुरामा हामी आशावादी हुन्छौँ र यस्ता विषयमा खबरदारी निरन्तर रूपमा गरिरहनेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, तपाईले माफी माग्नुपर्छ भनेर कसैले भनिदिँदा धरानका मेयर हर्क साम्पाङले जवाफमा भन्ने गर्थे, पखेरीमा जन्मी टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, गीतमा जुन छोराको चर्चा छ त्यो छोरो मै हुँ भन्ने गर्थे उनले। अरू सबै कुरा गरे पनि माफी चाहिँ नमाग्ने उनको अड्डी नै हुने गर्थ्यो। तर आफ्ना वडाध्यक्षहरूसँगको कचिङ्गल आइतबार उनले एक प्रकारको माफी नै मागेर मिलाएका छन्। अब धरानको कार्यपालिका बैठक बस्ने बाटो पनि खुलेको छ। धरानमा केही समयदेखि हर्क साम्पाङ आफ्नै वडाध्यक्षहरूद्वारा समस्यामा परेका थिए। के छ त साम्पाङको सहर धरानको पछिल्लो खबर? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
धरानका मेयर हर्क साम्पाङले 61 दिनपछि माफी मागेसँगै कार्यपालिका बैठक सुचारू भएको छ। मेयर र वडाध्यक्षहरूको विवाद उत्कर्षमा पुग्दा 2 महिनादेखि कार्यपालिका बैठक अवरुद्ध हुँदै आएको थियो। मेयर साम्पाङले माफी माग्नुपर्ने माग वडाध्यक्षहरूको थियो भने झुक्दै नझुक्ने अडान साम्पाङले लिएका थिए। साम्पाङको यो अडान सुन्नुहोस्।
कसरी मिलाउनु पर्ने त? म माफ मागेर मिलाउनु पर्ने छ भने त म अहिले पनि भन्छु माफी चाहिँ म माग्दिनँ। नेपाली हो नि त।
मिलाएर अगाडि बढ्छु भन्नुभएको थियो हजुरले।
पखेरोमा जन्मी टाकुरामा जन्मी पखेरोमा खेल्ने होइन, झुक्दैन झुक्ने नेपाली छोरो भनेको छैन, त्यो म हो।
विवाद उत्कर्षमा पुगेपछि मेयर साम्पाङले वडाध्यक्षहरूको राजीनामा नै माग गरेका थिए। तर आइतबार भने वडाध्यक्षहरूको माग सम्बोधन गर्न साम्पाङ तयार भए। उनले आफूबाट त्रुटि भएको स्वीकार गरे।
हाम्रो प्रशासनिक त्रुटि थियो, त्यो नियतवश यहाँहरूलाई अपमानित गर्ने, यहाँहरूको चाहिँ मर्यादालाई चाहिँ होइन मिचेर त्यो खालको पत्र पठाउने भन्ने मनसाय गर्ने होइन। मैले ढाँट्न मिल्दैन र ढाँट्दिन पनि आवश्यक पनि छैन। प्रशासनिक त्रुटि जो चाहिँ अर्कै व्यक्तिलाई मैले लेख्न लगाएको कुरा उसले लेख्दा हुन्छ भनेर चाहिँ त्यो तरिकाले गएको थियो र त्यसलाई चाहिँ नि मैले त्यतिखेरै पनि स्वीकारेको थिएँ, हाम्रो तर्फबाट त्रुटि भएको हो भनेर।
आइतबारको बैठकको सुरुमै मेयर साम्पाङले वडाध्यक्षहरूले उठाएका मागलाई औपचारिक तवरले राख्न आग्रह गरेका थिए। वडाध्यक्षहरूले भने स्वकीय सचिवले पत्र लेख्नु गलत थियो। नियम विपरीतको उक्त पत्रले आफ्नो अपमान भएको तर्क वडाध्यक्षहरूको थियो। उक्त मागलाई सम्बोधन गर्दै मेयर साम्पाङले प्रशासनिक त्रुटि भएको र नियतवश नभएको स्वीकार गरे। आउँदा दिनमा यस्तो गल्ती नदोहोरिने उनले प्रतिबद्धता समेत व्यक्त गरे।
मेयर साहबकै चाहिँ कार्यकक्षमा धारा र दफा उल्लेख गरी सम्पूर्ण कार्यपालिका सदस्यहरूको राजीनामा जुन माग भएको छ त्यो पनि चाहिँ 2074को मूल्य र भावना मर्म विपरीत छ, त्यसलाई पनि।
हामी भनेको चाहिँ नि एउटा विधि र शिष्टताको आधारमा होइन जनताले चुनेर पठाएको हो। अब यहाँनिर हामीले असहमति राख्दै गर्दाखेरि होइन होइन के हो कता हो भन्ने किसिमले राख्नुभन्दा पनि त्यसलाई विधिगत तरिकाले राख्नुहुन्छ भने त्यो शर्त यदि तपाईँहरूबाट मन्जुर छ भने म त्यो स्पष्टीकरण पनि फिर्ता लिन तयार छु। ठिक छ नि?
यस्तै मेयर साम्पाङले वडाध्यक्ष भद्र रूपमा बैठकमा प्रस्तुत भएमा वडा नम्बर 10 का वडाध्यक्षलाई सोधेको स्पष्टीकरण पनि फिर्ता लिने जानकारी बैठकमा गराए। नियम विपरीत मेयरले राजीनामाको पत्र काटेको भन्दै वडाध्यक्षहरूले विरोध गरेका थिए। यसको जवाफमा मेयर साम्पाङले काटेको पत्र पनि फिर्ता लिने प्रतिबद्धता व्यक्त गरेका थिए।
जहाँसम्म राजीनामाको कुरा छ, अब यो चाहिँ के भयो भन्दाखेरि यहाँहरूलाई मैले 3-4 चोटि बैठक बोलाएँ होइन, तपाईँहरू आउनु भएन। त्यसमा पनि मैले राजीनामै चाहिन्छ भनेर पत्र पठाएको होइन। आउनु भएन भने अब आउनुहुन्न भने अब यहाँ मलाई प्रेसर छ नि त, थुप्रो प्रेसर छ है, अब मिलाएर लानु सक्दिनँ यस्तो भन्ने त थुप्रो छ नि त।
बैठक बस्ने हो कि होइन त? यदि बस्ने होइन भने चाहिँ भनेर मैले त्यो गरे हो। यहाँहरू आइदिनु भयो, बस्यौँ। अब त्यो मैले फिर्ता
वडा अध्यक्षहरूले राखेको 5 बुँदे माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि आइतबार कार्यपालिका बैठक सम्पन्न भयो। गत चैत 1 गते मेयर साम्पाङका स्वकीय सचिवले वडा कार्यालयमा पठाएको पत्रको विवादले कार्यपालिका बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको थियो। त्यसयता मेयर साम्पाङले बोलाएको बैठक वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले बहिष्कार गर्दै आएका थिए। उनीहरूले विरोध स्वरूप कालोपट्टि लगाएर वडाका काम समेत गरेका थिए। यसबीच कार्यपालिका बैठकबाट हुने नगरको काम कारबाही पनि ठप्प थियो। तर 2 महिनापछि मेयर साम्पाङ र वडा अध्यक्षहरू नयाँ तरिकाले अगाडि बढ्ने समझदारी भएको छ।
दर्शकहरू, लामो समयपछि सुल्झिएको यो विवाद सम्बन्धमा छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग धरान उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर मनोज भट्टराई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब 2 महिनाको यो लामो समयपछि मेयर साम्पाङ र तपाईँहरू बिचको यो एक प्रकारको कचिङ्गलै भनौँ न, यो कचिङ्गलको अन्त्य भएको छ। अब सबैभन्दा पहिले त मेयर साहब यो माफी माग्ने अवस्थासम्म कसरी पुग्नुभयो? किनभने उहाँले त लामो समयदेखि अडान लिइरहनु भएको थियो, अड्डीमा हुनुहुन्थ्यो उहाँ त, कसरी सम्भव भयो?
यो चाहिँ कस्तो भन्दाखेरि धरानको विकास र समृद्धिका निम्ति धरानी जनताको म्यान्डेटलाई आत्मसात गरेर धरानको विकास समृद्धिका निम्ति उहाँले चाहिँ जुन जवाबदेहिता अभिभावकत्व प्रदर्शित गर्नुभएको छ त्यो एङ्गलबाट गर्नुभएको छ भन्ने लाग्छ मलाई।
हजुर, अनि त्यसमा तपाईँहरूले पनि आत्मालोचना गर्नुभएको हो, तपाईँहरूको तर्फबाट के हो त खास?
हाम्रो तर्फबाट के भन्दाखेरि त्यहाँ एउटा जेन्टलमेन एग्रिमेन्ट के हो भने तपाईँले लाइभै सर हेर्नु भएको छ, त्यहाँ चाहिँ कार्यपालिका सदस्यहरूले आफ्नो अभिमत राख्ने क्रममा कार्यपालिकाको नर्म्स अनुसार चाहिँ भद्र र शिष्टतापूर्वक राख्ने भन्ने कुरा हो।
अब 5 बुँदे तपाईँहरूको मागलाई सम्बोधन गर्ने मेयर साहबले प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँहरूका ती 5 बुँदे माग के के हुन् अलिकति छोटोमा बताउनुहोस् त।
एक नम्बरमा चाहिँ मैले अस्ति पनि राखेको थिएँ, उहाँको स्वकीय सचिवालयबाट जुन पत्र चाहिँ काटियो वडालाई त्यो फिर्ता गर्ने कुरा, जुन दुई नम्बरमा चाहिँ कार्यपालिका अभिमत राखेकै आधारमा वडा अध्यक्ष 10को वडा अध्यक्षलाई स्पष्टीकरण सोधियो त्यो फिर्ता गर्ने कुरा, त्यसमा चाहिँ सच्याउने कुरा। तेस्रो चाहिँ नि मेयर साहबको च्याम्बरमा भएको पत्रकार सम्मेलनमा चाहिँ नि 20वटा वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यको राजीनामा मागेको कुरा, त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को भावना र मर्म विपरीत छ भन्ने कुरा। चौथो कुरा चाहिँ तपाईँको चाहिँ नि सङ्घ र प्रदेशको योजनालाई चाहिँ नि सहज रूपमा चाहिँ सञ्चालन गर्ने कुरा। पाँचौँ कुरा चाहिँ कार्यपालिकाको बैठकलाई सुचारू गर्ने कुरा थियो। त्यो चाहिँ पुरा भएको छ।
ठिक छ, उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अब यससँगै खास गरी मेयर साहबले के पनि भन्नुभएको छ भने कार्यपालिका सदस्य र जनप्रतिनिधिलाई सामाजिक सञ्जाल मार्फत जथाभावी नलेख्ने भनेर प्रतिबद्धता जाहेर गरिएको पनि बुझिएको छ। तर दिनमै कैयौँ स्ट्याटस लेख्ने त उहाँलाई एक किसिमको बानी नै परिसकेको छ। कदम कदाचित मेयर साहबले फेरि पनि तपाईँहरूका विरुद्धमा स्ट्याटस लेख्नुभयो भने तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्छ, फेरि कालोपट्टि बाँध्नुहुन्छ, फेरि यो कचिङ्गल आउन सक्ने सम्भावना हुन्छ।
होइन, हामी फेसबुकमा व्यक्तिगत रूपमा उहाँले के लेख्नुहुन्छ भनेर हामीले कहिले उठाएकै छैनौँ। हेर्नुहोस्, अहिलेसम्म हाम्रा माग उहाँले फेसबुकमा के लेख्नु भन्ने छैन, उहाँ व्यक्तिगत जीवनमा के गर्नुहुन्छ भन्ने कुरा होइन। नगरपालिकाको कम्पाउन्डभित्र उहाँले लिखित रूपमा गर्ने चाहिँ गतिविधिमा हाम्रो आपत्ति हो नि। व्यक्तिगत रूपमा उहाँ 40 लेख्नुहुन्छ, हाम्रो त्यो सरकार विषय छैन।
भनेको उहाँले व्यक्तिगत रूपमा तपाईँहरूप्रति लक्षित गरेको कुनै पनि किसिमको स्ट्याटसले तपाईँहरूलाई केही पनि आपत्ति चाहिँ होइन, यही बुझ्ने हो।
उहाँको आफ्नो चाहिँ नि तपाईँको स्वभावको कुरा, उहाँको क्षमताको कुरा, त्यो त अरूले आम जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यसमा हामी चाहिँ नि सोसियल मिडियाको कुरा उठाउँदैनौँ, हामी चाहिँ नि नगरपालिकाको लेटर प्याडमा भएको निर्णयको कुरा पनि उठाउँछौँ।
तर केही जनप्रतिनिधिहरूबिच त एक आपसमा भनौँ न एक हिसाबले सामाजिक सञ्जालमा पनि कमेन्टमा पनि त्यो भनौँ न एक प्रकारको झगडा नै भएको देखियो नि त तपाईँहरूको नगरपालिकामा, होइन?
देखियो। तर चाहिँ नि म चाहिँ तपाईँको चाहिँ धरान नगरको प्रवक्ताको हैसियतले भन्छु, म तपाईँलाई चाहिँ खुल्ला रूपमा भन्छु, सोसियल मिडियामा चाहिँ तपाईँको चाहिने भन्दा बढी आफ्नो अभिमत राख्ने कुरा र चाहिँ गाली गलौज गर्ने कुरा त्यो धरानले गरे पनि विश्व नेपाली आम नेपालीले गरे पनि त्यो चाहिँ सकारात्मक रूपमा अगाडि त्यसलाई लिनु हुँदैन भन्छु म।
अब खास गरी यो विवाद धरान उपमहानगरको भए पनि यो विवादलाई लिएर देशैभरका नागरिकहरूको एक किसिमको चासो पनि छ। हर्क साम्पाङलाई कतै घेरामा पारियो कि भन्ने किसिमको एउटा शङ्का पनि छ। अब यो बताइदिनुहोस्, आजको यो सहमति, आजको यो समझदारीपछि फेरि पनि यस किसिमको विवाद निम्तिन्छ कि अथवा यो सधैँका लागि अन्त्य भयो, के बुझ्ने अब नेपाली जनताले?
मैले आफ्नो मत राख्ने क्रममा अन्तिममा पनि भनेको थिएँ, त्यो लाइभमा त तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर,
धरानको निम्ति यो विवाद, धरान नगर कार्यपालिकाको निम्ति यो विवाद अन्तिम होस् धरानी जनताको जनमत र अपेक्षा धरानको विकास समृद्धिका निम्ति 84सम्म अब आउने स्थानीय तहको निर्वाचनसम्म यो एकता कायम रहोस्। त्यो एकता कायम रहने कुरामा धरान नगरको नगर प्रमुख हाम्रो नेतृत्वले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुहुन्छ र हाम्रो तर्फबाट सकारात्मक भूमिका निर्वाह हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब लास्ट टाइम तपाईँसँग कुराकानी गर्दाखेरि खास गरी हर्क साम्पाङले स्टन्ट गर्नुभयो, त्यसबाहेक अरू केही पनि गर्नुभएको छैन, खानेपानीका लागि उहाँले रतिभर काम गर्नुभएको छैन, खानेपानीको हाहाकार छ भनेर भन्नुभएको थियो। तर हामीले स्थलगत रूपमा रिपोर्ट पनि बजायौँ, तपाईँले हेर्नु भएको थियो कि थिएन? केही स्थानीयहरूले त्यहाँ खानेपानीको प्रबन्ध विगतभन्दा राम्रो भएको भनेर प्रतिक्रिया दिएका थिए, त्यो रिपोर्ट हेर्नुभयो यहाँले?
तपाईँहरूको मैले चाहिँ नि स्थलको रिपोर्टिङ पनि हेरेँ, तर जहाँ रिपोर्टिङ गर्नु पनि त्यो भएन। 17 नम्बर वार्डमा तपाईँहरूको रिपोर्टिङ थियो, पूर्व धरान जहाँ आयोजनाको पानी चलिरहेको त्यहाँ तपाईँहरूको रिपोर्टिङ थियो,
तपाईँले त काहीँ पनि छैन भन्नुभएको थियो नि, काहीँ पनि छैन भन्नुभयो, समग्र धरान हाहाकार छ भनेर भन्नुभएको थियो तपाईँले।
काहीँ पनि होइन। मैले धरानको चाहिँ तपाईँको नै धरानको चाहिँ अहिले पनि आज कार्यपालिकाको तपाईँले बैठक हेर्नुहोस्, सबैभन्दा बढी पानीको विषय उठेको छ। धरानले ढाँट्न सक्दैन, धरानमा पानीको समस्या छ। त्यही भएर हामीले केन्द्रीय सरकारसँग पत्र लबिङ गरिरहेको छौँ। धरानमा पानीको समस्या आज पनि छ, त्यसको सामना लागेको
तर तपाईँले त विगतमा जुन हाहाकार थियो, विगतमा जुन समस्या थियो, त्यसका लागि अलिकति समाधानको पहल थोरै भए पनि भएकोलाई त तपाईँले स्वीकार त गर्नु भएन नि।
त्यसको नापले यन्त्र के हो त? विगतमा कति थियो अहिले कति छ भन्दा पनि योभन्दा अगाडि त 2 अरबको आयोजना सम्पन्न भएको छ। 17 नम्बर वाडा त आयोजनाको पानी चलिरहेको वाडा हो, त्यहाँ चाहिँ सिङ्गल सिस्टम छ। त्यहाँ आएर चाहिँ 3जनाको मैले रिपोर्टिङ हेरेँ, तपाईँहरूको रिपोर्टिङ हेरेँ। अब मैले चाहिँ त्यहाँ बोल्ने पात्र पनि हेरेको छु। मैले जहाँ पानी छ त्यहाँ आएर रिपोर्टिङ गरेपछि तपाईँको चाहिँ अलिक सुधार भएको छ भन्ने कुरा स्वाभाविक कुरा हो नि।
होइन, तपाईँले भन्नुभएको थियो कि धरानै हाहाकार छ भनेर भन्नुभएको थियो, त्यस अनुसार हामी विषय एउटा वडामा त पुग्न सकेनौँ।
धरान त हाहाकारै छ, 17 नम्बर वडाको सिस्टम बेग्लै कुरा हो।
तपाईँको कुराकानीको
तपाईँ धरानलाई पूर्व धरान जुन तपाईँको 19 नम्बर वडा र अहिले स्थानीय तहको संरचना पछाडि मर्ज भएका दुईटा गाविसको संरचनालाई पनि बुझ्न पर्यो।
भनौँ न एक हिसाबले भनाइअनुसार त के थियो भने हर्क साम्पाङले गरेको प्रयास निरर्थक थियो, उहाँले स्टन्ट मात्रै गर्नुभएको थियो, उहाँको प्रयास केही पनि छैन भन्ने कुरा गर्नुभएको थियो।
मैले निरर्थक भने होइन, अहिलेसम्म उहाँले गरेको स्टन्टबाजी हो।
त्यसैलाई हामीले
त्यो उहाँले ल्याइसकेको पानी कहीँ पनि आएको छ। तपाईँहरू हेर्नुहोस्, चाहिँ आयोजना चलिरहेको छ, उहाँले चाहिँ फेसबुकमा आइरहेको छ, तपाईँले हेर्नु होला त्यहाँ।
अझै पनि भन्नुहुन्छ यो स्टन्टबाजी नै हो, अझै पनि त्यही भन्नुहुन्छ तपाईँ।
अब त्यो चाहिँ स्टन्टबाजी नहोस्, स्टन्टबाजी गर्दै हुन्छ, सकारात्मक होस्, हामी कामना गर्न चाहन्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद सर।
दर्शक महानुभावहरू, गत कार्यक्रममा समेत हामीले उठाएको विषय खानेपानीको विषयलाई समेत लिएर उहाँसँग कुराकानी पनि भएको थियो। त्यस पछाडि हामीले फलोअप स्वरूप स्थलगत रूपमा रिपोर्टिङ गरेका पनि थियौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ हामी, उहाँसँग कुराकानी गरौँ। भिडियो कलमा हुनुहुन्छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर नमस्कार, हामी चाहिँ कुवेतबाट हो।
कुवेतबाट। कुवेतको कुन ठाउँबाट?
मेरो घर चाहिँ उदयपुर, म दिपक राउत बोलिरहेको छु। हामी विगत 5 महिनादेखिको सेलेरी पनि छैन, काम पनि छैन।
हजुर
मेन पावरलाई चाहिँ अब फोन गरेको भन्दाखेरिमा आज भोलि पर्सि भन्छ, भन्दा भन्दै चाहिँ अब 5 महिना अहिले 6 महिना रनिङ चलिरहेछ।
हजुर,
त्यसले गर्दा लास्टै पीडित भयो र
कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू यति बेला?
हामी माबुल्ला,
अनि 5 महिनादेखि काम चाहिँ गरिरहनु भएको छ तर तलब चाहिँ पाउनु भएको छैन हो? एक महिनाको पनि पाउनु भएन?
काम पनि छैन।
ए, काम पनि छैन भनेको कहाँ कसरी बसिरहनु भएको छ?
हजुर,
खानपानको व्यवस्था के छ? तपाईँलाई कसरी राखिएको छ?
खानालाई चाहिँ कम्पनीले दिन्छ, तर बिचमा सर्टेज हुँदाखेरि हामीले कल गर्छौँ।
हजुर
खाना सकिनुभन्दा 2 महिना अगाडि, 2 दिन अगाडि कल गर्दाखेरि 2 दिन पछाडि ल्याइदिन्छ। हप्तामा लगभग 2 दिन चाहिँ हामीले चाहिँ अब त्यही म्यानेज गर्ने हो, हल्का हल्का खाएर कुनै बेला चाहिँ त्यत्तिकै पनि बस्ने हो।
हजुर।
खानालाई दिन्छ भन्नु कि अब के भन्ने, बस्नलाई रुम दिएको छ।
अनि तपाईँहरूलाई के कामका लागि लगिएको थियो? श्रम स्वीकृति गरेर त्यहाँ जानुभएको हो कि अथवा इलिगल रूपमा त्यहाँ जानुभयो कि के हो? अलिकति विस्तृतमा बताउनुहोस्।
हामी चाहिँ क्लिनर भनेर आएको हो यहाँ, श्रम गरेर त पठायो होला त्यो पेपर हेर्दा श्रम नै थियो।
हजुर, श्रम स्वीकृति गर्नुभएको छ?
हामी त अहिले त सबै त्यसले डकुमेन्टहरू हाम्रो सबै राखिदिएको छ कम्पनीले।
कति पैसा बुझाउनु भएको छ?
हामीले 2,20,000 भन्दा माथि छ सर सबै।
कतिजना? 4जना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अहिले 10 जना हो यहाँ चाहिँ। हामी अहिले ठ्याक्कै चाहिँ 4 जना मात्रै भयो, अरू साथीहरू कता कता जानुभएको रहेछ, इन्फर्म गर्यो, आज जोडिन सक्नु भएन। हामी जम्मा 10 जना हो।
अनि तपाईँहरूले मेन पावर कम्पनीलाई भन्दाखेरि चाहिँ के भन्छ त? उसको जवाफ के छ? सम्पर्कमै छ?
उसले के भन्छ, पर्खिनुहोस् एक हप्ता पर्खिनुहोस्, अर्को हप्ता कल गरेर फेरि पर्खिनुहोस् 2 दिन भन्छ, कम्पनीसित कुरा गरिरहेको छु भन्छ, यसैमा टाइम बिताइदिइरहेको छ।
अनि तपाईँहरूले यो विषयलाई खास गरी नेपाली दूतावासमा आफ्नो कम्प्लेन गर्नु भएको छ कि छैन? तपाईँको नेपालमा रहनुभएका परिवारले वैदेशिक रोजगार विभागमा उजुरी गर्नु भएको छ कि छैन? कानुनी प्रक्रियामा अगाडि बढ्नु भएको छ?
कहीँ पनि छैन सर। हामीले मेन पावर उसमा चाहिँ नेपाल यहाँको त्यो राजदूतावास, कुवेत स्थित नेपाली राजदूतावासलाई चाहिँ कल गर्यो।
हजुर
उहाँले चाहिँ के भन्नुहुन्छ भने दिन्छ, तपाईँहरूले मैले कुरा गरेको छु, पर्खनुहोस्, वेट गर्नुहोस्, वेट गर्नुहोस् भन्नुहुन्छ उहाँले पनि। हामी त जाने चाहिँ हामी त त्यो पैसा नभएको हुनाले, ट्याक्सी भाडा हामीसित नभएको हुनाले हामी चाहिँ स्वयं चाहिँ उपस्थित भएको छैनौँ।
हस्, मेन पावर कम्पनीको डिटेल्स तपाईँले हामीलाई पठाइदिनु होला, विस्तृत विवरण हामी बुझ्नेछौँ। त्यस पछाडि तपाईँहरूलाई किन काम दिइएन भनेर बुझ्नेछौँ। तपाईँहरूले भनेअनुसार त मोटो रकम बुझाउनु भएको छ, 2 लाखभन्दा माथि यो रकम बुझाउनु भएको छ। के कारणले यति मोटो रकम तपाईँहरूबाट असुल गरियो त्यसको पनि जवाफ लिनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है तपाईँहरूसँग। तपाईँहरूको समस्यामा हामी पक्कै पनि यो समाधानको प्रयास गर्नेछौँ।
हस् त, धन्यवाद। हस्, thank you, धन्यवाद।
दर्शकहरू, उहाँहरूको यो समस्यालाई हामी मेन पावर कम्पनी समक्ष राख्नेछौँ। मेन पावर कम्पनीले किन 2 लाखभन्दा बढी असुलेर 5 महिनासम्म युवाहरूलाई अलपत्र पार्यो, यसको जवाफ पक्कै पनि हामी खोज्नेछौँ र उहाँहरूलाई खबर गर्नेछौँ, मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यति बेला कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा मलेसिया पुर्याइदिन्छु भन्दै ठगी गरेको प्रकरण थियो। यो विषयलाई हामी आगामी कार्यक्रमका लागि थाती राख्छौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 615654मा 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा हामीलाई भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्या, तपाईँका गुनासो सम्बोधन गर्ने प्रयास हाम्रो टिमले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।